दर्शक महानुभावहरू, उहाँ चाहिँ नरेन्द्र सिङ धामी, ब्यास गाउँपालिका वार्ड नम्बर 2 को वडा सदस्य जनप्रतिनिधि पनि हुनुहुन्छ। सुरुमा सर्वे गर्न आउँदाखेरि एकदमै ठुलो सहयोग उहाँले नै हामीलाई बाटो देखाउनेदेखि लिएर यहाँनिर होइन समन्वय गरिदिने सारा कुराहरू गर्नुभएको थियो। आज तपाईँ फेरि दुमलिङ आउनु भएको छ, तपाईँको खास घर चाहिँ मालगाउँ, किन आउनुभयो सर यता?
हजुर हजुर, माल यहाँ हामी जनसमाधान गर्ने भनेर मैले अस्ति पनि बाचा राखेको थिएँ होइन, त्यही भएर मेरो टिममा 5 जना लिएर आएको छु।
हजुर हजुर हजुर
अनि त्यहाँ गाउँघरमा पनि अलिकति फुर्सद नभएर पनि मान्छेहरू कम आएछन् होइन। आउने क्रम जारी नै हुन्छ हाम्रो होइन। त्यही भएर आजको टोलीमा हाम्रो 5 जना छन्। आज र भोलि गरेर 2 दिन काम गरेर फेरि हामी फर्कन्छौँ र अर्को टोली फेरि आउने भन्ने छ खबर होइन।
हजुर। ए आज र भोलि श्रमदान गरेर फर्किनुहुन्छ।
हजुर, फर्कन्छ
एकदमै। अब यो किन त्यति टाढोबाट यहाँसम्म आउनुभयो त?
होइन। अब जनता देशको माया लाग्छ हामीलाई होइन, त्यही भएर सबैलाई हामी नेपालीलाई नेपालीपन छ होइन, नेपालीको गौरव नेपालमा रहोस्, नेपालीको पाखुरा होइन नेपालमै बितोस् र नेपालको श्रम होइन, नेपालको पसिना नेपालमा बगोस्, नेपालको प्रगतिका लागि उन्नतिका लागि हामी लागि पर्नु पर्ने यो हाम्रो उदाहरण पनि हो।
हजुर।
अरू नेपालीहरूले पनि थाहा पाउन् यस्ता कुराहरू भनेर होइन हामीले गर्न लागेको र अरू मान्छेहरूलाई पनि हामीले सन्देश दिनका लागि पनि गरेका छौँ यस्ता अब
ओके, भने अरूलाई पनि एउटा गुड मेसेज जान्छ यो होइन।
हजुर, गुड म्याच आयो भनेर
हो, यति टाढाबाट आइराख्नु भएको छ, लगभग हिँडेर आउँदाखेरि कति समय लाग्छ तपाईँको घरबाट भन्नु त?
4 घन्टा लाग्छ।
4 घन्टा। अनि 4 घन्टाको बाटो आएर उहाँले श्रमदान गर्दै हुनुहुन्छ।
हजुर
एकदमै तपाईँहरूलाई अब जति प्रशंसा गरे पनि हुँदैन होइन।
हजुर
मुख्य कुरो चाहिँ अब महाकालीको पुलको सन्दर्भ थियो, झोलुङ्गे पुल।
हजुर हजुर, एकदम
अब त्यो चाहिँ तत्काल सम्भव भएको देखिँदैन।
देखिँदैन।
धेरैले यहाँ प्रश्न पनि उठाइरहेछन्, महाकालीमा पनि पुल बनाउने भने फेरि काठे दुम्लिङमा बनाए पनि भनिरहेछन्। तपाईँ पनि सर्वे टिममा पनि आउनुभएको हुनाले र यहाँको जनप्रतिनिधि पनि भएको हुनाले के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यसको विषयमा यस्तो छ, हामीले चाहिँ जुन हाम्रो परराष्ट्र मन्त्रालयमा होइन दिल्लीसम्म खबर गरेर होइन अन्तर्राष्ट्रिय मामलाको कुरा हुनाले होइन हामीले तत्काल त्यो गर्न सकेनौँ।
हजुर।
जहाँ हामी नेपालीहरूको जुन दैनिक चलखेल गर्ने ठाउँ छ होइन, हिँडडुल गर्ने ठाउँ छ होइन, त्यसलाई चाहिँ हामी पहिला बनाऊँ र पछि हामी परराष्ट्र मन्त्रालयबाट दिल्लीको सन्देशअनुसार होइन उनको स्वीकृति भइसकेपछि हामी तत्काल गर्ने भन्ने कुरा बारेमा हामी यो गर्छौँ भनेर हामी जानकारी गराएको छौँ र यो पहल छिट्टै हुन्छ भन्ने आशावादी पनि छौँ।
हजुर हजुर। अब त्यसको लागि चाहिँ कुन निकायबाट कताबाट कसरी अगाडि बढ्नुपर्छ, के छ प्रोसेस चाहिँ?
अब हाम्रो त्यही हो, अब नेपाल राष्ट्रको होइन परराष्ट्र मन्त्रालयले होइन इन्डियाको परराष्ट्र मन्त्रालयसँग होइन समन्वय गरेर होइन उहाँले स्वीकृति दियो भने नेपालकै आर्थिक सहयोगमा होइन नेपालकै खर्चमा होइन यो पुल लगाउने भन्ने हामीले सोचेका छौँ। उहाँले स्वीकृति मात्रै दिनुपर्छ होइन, स्वीकृति दियो भने यो पुल चाहिँ हामी 2-3 महिनाभित्र भ्याउँछौँ सक्छौँ।
भइहाल्छ है।
हजुर, बजेट चाहिँ छैन।
बजेटको त चिन्ता छैन, किनभने यो माननीय हर्क साम्पाङज्यूको अभियानबाट बजेट त पर्याप्त मात्रामा सङ्कलन भइ नै सकेको छ।
हुन्छ हुन्छ हुन्छ, अझै पनि हुन्छ भन्ने आशा छ।
मात्रै हो, मात्रै स्वीकृतिको कुरा हो क्या।
फेरि मात्र स्वीकृतिको कुरा हो,
अब यहाँ सरकारी बजेटको आशामा बसिराख्नु पर्दैन थियो कि है।
पर्दैन पर्दैन।
त्यसको लागि चाहिँ फेरि यहाँ के वडाबाट सिफारिस लानुपर्ने हो, त्यस्तो केही पर्छ?
वडाबाट त्यसो खासै पर्दैन होइन। वडाबाट पर्ने भनेको हामीले चाहिँ पालिकामा हामीले वडाले सेवा दिन्छ होइन, के अरे पालिकाले दिन्छ, पालिकाले चाहिँ प्रदेशमा, प्रदेश हुँदै हाम्रो केन्द्रमा जान्छ, अनि केन्द्रको परराष्ट्र मन्त्रालयले अनि इन्डियाको परराष्ट्र मन्त्रालयसँग कुरा गर्छ होइन। कुरा गरिसकेपछि उहाँसँगको चाहिँ उहाँले स्वीकृति दियो भने हामी तत्काल लगाउनको लागि पहल गर्छौँ। योभन्दा पहिला पनि हामी दुई वर्ष पहिला होइन यो पुलको लागि हाम्रो नेपालबाट सर्वे भएको छ होइन, भएको थियो होइन। पछि इन्डियाले चाहिँ स्वीकृति नदिएपछि यो पुल रोकिएको हो क्या। त्यसैले स्वीकृति दियो भने हामी यो पुललाई त हाम्रो जनश्रमदानबाटै पनि तपाईँको धेरैमा 3 महिना मात्र लाग्छ यो पुल बनाउन होइन।
ए
उहाँले स्वीकृति दिनुपर्छ भन्ने पनि छ। अस्ति मात्रै हर्क साम्पाङज्यूले पनि संसदमा कुरा उठाउनु भएको छ होइन।
हजुर।
यो चाहिँ इन्डियाले पनि सुनिदियोस् होइन, नेपालीको समस्याहरू होइन, यहाँका जनताहरूको समस्याका लागि होइन यो समस्या कसरी समाधान हुन्छ भन्नका निम्ति होइन इन्डियाले पनि सुनिदियोस् भन्ने म त्यो भन्न चाहन्छु। र हाम्रो परराष्ट्र मन्त्रालय पनि जोत्रका साथ कूटनीतिक सम्बन्ध कायम गरेर होइन यो प्रक्रिया अगाडि बढाउनको लागि उहाँलाई म पुनः पुनः यो सन्देश मार्फत म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
तपाईँले आफ्नो तर्फबाट बुझ्दाखेरि चाहिँ इन्डियाले किन नदिएको जस्तो बुझ्नुभयो खासमा?
अब इन्डिया यस्तो हुन्छ क्या, जहाँ नेपालको चाहिँ यातायातको साधन पुग्छ होइन त्यहाँसम्म मात्र उसले दिन खोज्छ कि, किनभने यातायात नहुँदासम्म त अब जसरी पनि हामी तुइन तरेर जोखिम गरेर पनि जानुपर्ने बाध्यता छ होइन। किनभने नेपाल सरकारको पहुँच नभएको ठाउँ यता होइन, त्यही भएर यहाँ झोलुङ्गे पुल नहुँदा यहाँको खानेकुरादेखि लिएर होइन दैनिक उपभोग सामानहरू होइन धेरै महँगो पर्छ नेपालको होइन। अनि इन्डियाबाट सस्तो पर्ने भएको हुनाले अनि हामीले झोलुङ्गे पुलको आवश्यकता परेको हुनाले होइन अब मानौँ न हाम्रो गाउँतिर अब झोलुङ्गे पुल छ इन्डिया नेपाल जोडेको होइन, त्यो भने कस्तो भने हाम्रो गाउँसम्म यातायातको साधन पुगिसकेको छ होइन।
हजुर।
अब तपाईँको केही नभने 3-4 महिनाभित्र फेरि हाम्रो दुम्लिङमा हाम्रो नेपालको यातायात पुग्छ।
पुगिसकेपछि उसले तुरन्तै स्वीकृति दिन्छ भन्ने मलाई आशा छ क्या। त्यही भएर जहाँ जहाँ हाम्रो यातायात पुग्छ उसले पुल खोलिदिनु हुन्छ क्या। अनि अर्को कुरा यस्तो पनि छ, जुन हाम्रो यो वडा नम्बर 2 हो होइन, 2 वडा नम्बर 2 भएको हुनाले एक वडाभित्र एक मात्र झोलुङ्गे पुल भन्ने धारणा जस्तो इन्डियाको लाग्यो होइन।
ए।
तर भौगोलिक विकटता हाम्रो वार्ड नम्बर 2 भनेको यो ब्यास गाउँपालिकाको सबभन्दा ठुलो भौगोलिक विकटता भएको वडा भनेको नै यो राप्ला वडा नम्बर 2 हो क्या। त्यसैले चाहिँ यहाँको बस्तीहरू एकदम टाढा फैलिएर गएको छ क्या।
हो।
अनि यहाँको विकास गर्नको लागि एकदम अप्ठ्यारो छ होइन, यहाँको सानोतिनो बजेटले हुँदैन। त्यही भएर चाहिँ अब यस्तो अब तपाईँको भनौँ न, अब यातायातको कुरा गरौँ होइन, यहाँ पुर्याउँदा धेरै लामो समय लाग्छ क्या। त्यही भएर झोलुङ्गे पुल भइदियो भने, झोलुङ्गे पुल भइदियो भने नेपालको बाटो भएर गयो भने हाम्रो 5-6 घन्टामा बजार पुगिन्छ होइन, तपाईँको यातायातको बाटो भएर होइन। इन्डियाबाट भएपछि झन्डै 1 घन्टामा हामी खलङ्गा झर्छौँ।
पुगिन्छ। हो।
त्यसैले पनि हामीलाई झोलुङ्गे पुलको एकदम आवश्यकता छ। बिरामी तत्काल बिरामी भएका मान्छेहरूलाई होइन तुरन्तै लिनको लागि झोलुङ्गे पुलको बाटो भएर इन्डियाबाट लग्यो भने हामी बिरामीलाई जोगाउन सक्छौँ क्या। नेपालबाट त 2 घन्टाभित्र पुर्याउनुमा 6 घन्टा लाग्छ भने उसको मृत्यु हुन पनि सक्छ क्या।
हो। हो, त्यसले गर्दा अति आवश्यक हो है।
अति आवश्यक छ।
त्यो मालको झोलुङ्गे पुल जुन बनेको छ नि, त्यो बन्दाको प्रोसेस चाहिँ कसरी बन्यो त्यो चाहिँ?
हजुर, त्यो चाहिँ त्यो प्रोसेसमा त्यही हो, हाम्रो तुइन थियो त्यो बेला होइन, तुइन थियो जयसिंह काण्ड भन्ने तपाईँले पनि कता कता सुन्नुभयो होला होइन।
हो हो हो।
त्यही झोलुङ्गे पुलको छेउछाउमै उसको घटना भएको थियो होइन। उहाँ भू आर्मी पनि थियो होइन।
हो।
उहाँ अनि आर्मीबाट छोडिसकेपछि ऊ हाल विदेश जाने भनेर गइरहेको थियो होइन, एउटा आफ्नो परिवारलाई पाल्नको लागि गर्नको लागि भनेर होइन। तुइन चुडालिएपछि होइन उनीहरूले होइन, चुडालिसकेपछि उसको मृत्यु भयो होइन। मृत्यु भइसकेपछि त्यो बेला सर्वे भइसकेको थियो त्यो पुल होइन। अनि उसको कारणबाट त्यो पुल चाहिँ तत्काल बन्ने भएको हुनाले एकदम छिटो बन्यो त्यो पुल क्या। त्यसै गरेर तपाईँको यहाँ भनौँ न दुम्लीमा कति मान्छे खसिसकेको छ नि होइन।
त्यो चाहिँ
यो त अब अलिकति नेपाल सरकारले पनि ध्यान दिनुपर्ने कुरो हो क्या। त्यसैले नेपाल सरकारले ध्यान दिइसकेपछि यस्ता मान्छेहरूको घटना नहोस् भन्नका निमित्त त कुटनीतिक पहल गरेर भयो भने इन्डियासँग समन्वय गरेर होइन चाँडै यो पुलको लागि पहल हुन्छ भन्ने पनि म आशावादी छु क्या।
त्यो मालको झोलुङ्गे पुलको लागि चाहिँ जस्तो प्रोसेसहरू त्यसरी नै परराष्ट्र मन्त्रालय थ्रुबाट नै?
त्यसैले बाटै बाटै स्वीकृत भएर आएको। अनि नेपालकै पुरै बजेट नेपालको हो, इन्डियाको जुन तपाईँको पोस्टदेखि लिएर उनीहरूको ब्यारेक बस्ने व्यवस्था होइन सबै नेपालले गरेको हो त्यो पनि।
ए। हजुर। त्यो खर्च किन नेपाललाई आवश्यकता भएको हुनाले नेपालले नै लगानी गरिदिनु पर्यो।
नेपालले नै खर्च गर्ने, उसले मात्रै स्वीकृति दिनु पर्ने भयो होइन।
ए।
अनि त्यो बनेको भनेको 1 करोड 72 लाखमा बनेको पुल हो त्यो।
72 लाखमा, 1 करोड 72 लाखमा बनेको पुल हो त्यो टोटल्ली गर्दा, यता बस्ने भवनदेखि लिएर सारा कुराहरू होइन।
हजुर, 1 करोड 72 लाख। हजुर, टोटल भवन सबै मिलाएर हो।
ठिकै छ। ए, भनेपछि यो पुलको लागि पनि अब प्रोसेस परराष्ट्र मन्त्रालयबाट त पहल त भएकै रहेछ पहिले पनि, अब स्वीकृति नदिएको, अब त्यो फाइल त कहीँ अड्किरहेछ, फेरि अब त्यो फाइल खोज्ने कि फेरि शून्यबाट फेरि 1 2 हुँदै यताबाटै फेरि जाने, के गर्नुपर्छ तपाईँको विचारमा?
हजुर हजुर, तर स्वीकृति नदिएको हुनाले हजुर अट्किया छ बिल्कुल। अब यो शून्यबाट भन्दा पनि होइन, जुन फाइल छ नि त्यो फाइललाई नै रिन्यू गराएर होइन त्यही फाइलबाट छिटो हुन्छ कि शून्यबाट गयो भने अलिक ढिलो हुन्छ होइन।
ए ए
हामी त्यही प्रोसेसबाटै गइदियो भने चाँडो हुन्छ क्या यो, त्यसरी गरिदियो भने।
अँ। अब हामीले के पनि सुन्यौँ भने यहाँ तल्लो दुम्लिङका दाजुभाइहरू यो स्वीकृतिको लागि हिजो कता इन्डियातिर पनि जानुभएको छ अरे कुराकानी गर्न भन्ने पनि सुन्यौँ, तपाईँले पनि सुन्नुभएको छ त्यो?
हजुर हजुर, त्यो त अलि मलाई जानकारी आएन।
हजुर।
हाम्रो त्यो जुन मालको झोलुङ्गे पुल थियो नि, त्यो झोलुङ्गे पुल लाग्ने बेला पारि जुन हाम्रो पडोसी तपाईँको त्यहाँको ग्रामसभा भन्छ कि, जसरी हाम्रो वडा छ नि त्यसरी त्यहाँ ग्रामसभा भन्छ।
हजुर।
ग्रामसभाको प्रधान मार्फत होइन हामीले उहाँबाट निवेदन गराएर तपाईँको त्यो पिथौरागढ गयो, पिथौरागढकोबाट गएर तिनको प्रदेश हाम्रो जस्तै कि प्रोसेस गरेर दिल्ली गएर होइन, दिल्ली गएर पो आयो होइन।
देहरादुनबाट दिल्ली।
त्यसरी गरिदियो भने जसरी हाम्रो यहाँको पनि चाहिँ तपाईँको यो जिप्ती ग्रामसभा छ होइन, यहाँको प्रधानले पनि होइन यो पुलको लागि उनीहरूले पनि पहल गरिदियो भने होइन अलिकति हामीलाई पनि सहज हुन्छ क्या।
हजुर। ए
उहाँलाई पनि यहाँको दुम्लीका वासीहरूले पनि अलिकति पहल गरिदिनुको लागि अनुरोध गर्नुपर्छ उहाँ गएर क्या। त्यसो गरिदियो भने अलिकति अझ सजिलो हुन्छ हामीलाई।
ए अँ, भनेपछि त्यो उहाँले पनि सिफारिस आवश्यक देखियो भनेर सिफारिस दिँदै जानुभयो भने त्यो सिफारिस पत्र लिएर दिल्लीसम्म पुग्नु पर्यो।
हजुर हजुर, हो, अँ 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 नेपालबाट काठमाडौँ पुग्छ, उहाँको यो तपाईँको यहाँ जिप्तीबाट दिल्ली पुग्छ क्या।
दिल्ली पुग्छ, त्यसो भयो भने सहज हुन्छ।
त्यसरी गयो भने सजिलो हुन्छ, एकदम सहज हुन्छ।
यता जनप्रतिनिधिको लेभलबाट तपाईँहरूले गर्न सक्ने अथवा गाउँपालिकाले गर्न सक्ने चाहिँ के छ अब
अब हाम्रो वडाले गर्ने भनेको वडाले हामीले चाहिँ निवेदन सिफारिस गरेर पालिका पठाउने होइन, पालिकाले पठाउने भनेको प्रदेशमा होइन, प्रदेशले पठाउने कि केन्द्रमा हो क्या।
सिफारिस?
अब केन्द्रले मुख्य गर्ने भनेको यो तपाईँको अन्तर्राष्ट्रिय मामलाका कुराहरू होइन, हाम्रो स्थानीय तहले गर्न सक्दैन क्या होइन। त्यो गर्ने भनेको र तपाईँको नेपाल राष्ट्रले हो क्या, नेपाल केन्द्र सरकारले हो क्या गर्ने भनेको, प्रदेश सरकारले होइन, तपाईँको स्थानीय सरकारले गर्दैन यस्तो चिजहरू क्या। यहाँका धेरै थोरै अलि समस्याहरू मात्रै गर्छ होइन। त्यो ठुल्ठुलो जुन जो अन्तर्राष्ट्रिय कुराहरू हुन्छन् त्यो अन्तर्राष्ट्रिय कुरा त अब तपाईँको केन्द्र सरकारले गर्नुपर्छ, त्यस्तो हो नि।
भनेपछि इन्डियाको पनि उत्तराखण्ड प्रदेश सरकारले पनि गरेर सम्भव छैन, निर्णय गर्न सक्दैन त्यहाँबाट?
त्यो छैन, केन्द्रबाट त्यसले निर्णय गरेर पठाउन सक्छ होइन, पठाइसकेपछि केन्द्रले नै स्वीकृति गर्नुपर्छ उहाँको पनि, त्यसरी हो।
ए अँ
किनभने यो अन्तर्राष्ट्रिय कुरा हो नि त। अब यहाँ पनि कस्तो छ भने तपाईँको 33 नाका जोडिएको छ क्या। यहाँबाट तपाईँको यो दुम्लिङबाट हेर्ने हो भने झन्डै झन्डै तपाईँको 80-90 किलोमिटर मात्रै छ क्या चाइना पुग्न क्या, मात्र त्यति छ क्या।
चाइना पुग्न।
अनि इन्डिया त भइगयो हाम्रो छिमेकी यत्तिकै होइन, यहाँबाट त्यति मात्रै छ।
ओहो।
त्रिदेश नाकाबाट पनि उहाँको केही अप्ठ्यारो पनि सोच्लान् होइन, त्यस्तो केही होइन क्या। जसरी मानव दुम्लिङभन्दा माथि सीतापुल छ क्या, जहाँ हाम्रो साँगो टिङ्कर जाने ठाउँ छ होइन, त्यो सीतापुलमा पनि अहिलेसम्म त्यहाँ काठी पुल छ क्या, झोलुङ्गे पुल लागेको छैन होइन।
छङ्गु तिङ्कर जाने हो।
काठी पुलकै भरमा त्यहाँनिर हिँड्छ होइन, ओहोरदोहोर गर्छ नेपाली सेनाहरू पनि त्यहीबाट इन्डियाबाटै गएर जान्छ होइन, नेपालको बाटो छैन यता होइन, गाह्रो छ, त्यही भएर त्यहाँ जान्छ।
हजुर।
त्यसैले चाहिँ केन्द्र सरकारले चाहिँ होइन परराष्ट्र मन्त्रालयसँग चाहिँ कन्ट्याक्ट गराएर होइन, उनीहरूसँग समन्वय गराएर यो गरिदियो भने चाँडै लाग्छ यहाँ।
ओहो।
उनीहरूको कुनै बजेट चाहिँदैन, नेपाली जनता नेपाली सरकारले यो बजेट चाहिँ उपलब्ध गराउँछ। श्रम पनि गर्छ हाम्रो जनताहरूले होइन, हाम्रो आवश्यकता अनुसार हामी गर्छौँ नि होइन। त्यही भएर यसका लागि खास गरी नै स्वीकृति दियो भने सबै कुराहरू साम्य हुन्छ।
अस्ति हामीले एकजनासँग कुरा गर्दाखेरि यो अलिकति सेक्युरिटीको कुरोले गर्दाखेरि भारतले अलिक इच्छा देखाएको छैन यहाँ ठाउँ यो ठाउँमा भन्ने कुरो गर्दै थियो त्यो।
होइन, सेक्युरिटी यस्तो हो क्या, सेक्युरिटी भनेको इन्डियामा धेरै सेक्युरिटीहरू यहाँ बस्छन् कि, तपाईँको कालापानी त्रिदेश नाका भएको होइन, तपाईँको आर्मी, जिआर होइन, तपाईँको एसएसबी होइन, आइटिबी गरेर तपाईँको धेरै फौजीहरू बस्छ कि उनीहरूको। सेक्युरिटीमा उहाँको केही कमजोरी छैन कि, बरु नेपालकै चाहिँ अलिकति कमजोर हुनसक्छ होइन, उहाँको सेक्युरिटी पनि तगडा छ, उनीहरूले मात्रै राख्न सक्छ। अहिले पनि तपाईँको यो पुल लाग्ने ठाउँ छ नि अहिले दुम्लिङको, त्यसैको पारिपट्टि एसएसबीको ब्यारेक छ, यहाँ पनि छ।
त्यो अहिले यहाँ पनि छ भनेपछि त झोलुङ्गे पुल लाउनु त ठुलो समस्या थिएन।
थिएन, तैपनि स्वीकृत नभएर मात्रै हो रोकिएको यो।
यो मासतिर हाइड्रोको पनि कुरा गरिरहेछन्, त्यो हो गाईँ सुनिन्छ क्या यहाँ कहाँ अब हाइड्रो पावरको चाहिँ उत्पाद सुरु गर्ने रे भारतले भन्ने पनि चर्चा सुनिन्छ।
अब त्यस्तो होइन, अब हाइड्रो पावर माथि सुरु गऱ्यो भने होइन झोलुङ्गे पुलले कुनै अप्ठ्यारो पार्दैन क्या होइन। मानव तपाईँको उहाँले उहाँ बनायो भने यहाँबाट अब हामी हिँडेर पो 4 घन्टा पुग्यौँ होइन, यसरी गाडीमा हिँड्ने हो भने त तपाईँको धेरैमा 20 मिनट लाग्छ नि त है। भने यहाँको झोलुङ्गे पुल बनिसकेपछि होइन त्यहाँको उसले बाँध हान्छ भने होइन त्यो झोलुङ्गे पुललाई पनि असर पर्छ त होइन। दार्चुलाभन्दा माथि 4वटा झोलुङ्गे पुलहरू छ होइन, भने यो पुल लाउँदा कुनै समस्या पर्दैन होइन। त्यही भएर अब यस्तो हुन्छ, कुनै कुराहरूलाई नदिन खोजेपछि होइन अनेकौँ बहानाहरू त भइहाल्छ।
बहानाहरू। फेरि अब यो त साझा नदी हो दुई देशको, भारतले मात्रै हाइड्रोको लागि म ड्याम बनाउँछु भनेर त पाएन, फेरि नेपाल सरकारबाट पनि स्वीकृत हुनु पर्यो होला।
हो बस पाएन, स्वीकृत हुनु पऱ्यो हजुर, त्यही हो।
फेरि अब नेपाल सरकारले फेरि स्वीकृति दियो भने यहाँ बवन्डर मचिन्छ फेरि होइन।
मचिन्छ एकदम एकदम, त्यस्तो छ। त्यही भएर चाहिँ हामी रोटी पेटीको सम्बन्ध छ होइन, नेपाल अब नेपाल इन्डिया मात्रै भन्छ हाम्रो होइन, त्यसो यहाँको चलन छैन कि, इन्डियाको चेलीहरू यहाँ छ होइन, नेपाली चेलीहरू पारी पनि छ।
हजुर हजुर। हो, पारी छ।
हाम्रो रोटी बेटीको सम्बन्ध यसरी हो कि रोटी बेटीको सम्बन्ध क्या होइन।
हो हो।
त्यही भएर हामीले अनिवार्य रूपमा पारी जानुपर्ने हुन्छ, छोरी बहिनीलाई भेट्न जानु पऱ्यो होइन।
यो मात्रै यो दार्चुला पुग्नको लागि के अरे खलङ्गा पुग्नको लागि मात्रै यो रुट खोजेको होइन, यहाँ त पारिवारिक सम्बन्ध छ।
होइन, पारिवारिक सम्बन्ध पनि छ हो, त्यही भएर पनि यो आवश्यक छ कि।
हो, आवश्यक छ।
हजुर,
त्यो महसुस त पारीका प्रधानहरूले पनि गर्नुभएको छ पक्कै।
उहाँले बिल्कुलै गर्नुभएको छ, उहाँलाई थाहा छ, उहाँलाई यो समस्या
उहाँहरूले पनि अलिक हुन्छ नि दिल्लीसम्म पुग्ने पहुँच पुर्याउने काम अलिक उहाँ पारीबाट पनि नभएको हो कि क्या हो?
मलाई पनि त्यही शङ्का लागेको छ होइन। उनीहरूले त्यस्तो अलिकति पहल गरिदियो भने अलिकति सजिलो हुन्थ्यो कि, एकदम सजिलो हुन्थ्यो होइन।
हजुर।
सजिलो भइसकेपछि अब हाम्रो चेली बहिनी त्यही त हो नि होइन। अब पारिपट्टि चेली बहिनीहरू छ, वारिपट्टि उनीहरूका चेली बहिनीहरू छ होइन। वारिपारि गर्दा पनि होइन कहिलेकाहीँ इन्डियन खस्न सक्छ, कहिलेकाहीँ नेपाली खस्न सक्छ तुन्कोबाट भएर होइन।
हो हो हो।
हामी त भेट्नु त जानै पऱ्यो होइन।
यहाँ तल घट्टे गोठानमा आफ्नो छोरी भेट्न आउँदा एकजना बाबा बित्नु भएको रहेछ क्या, तुइनबाटै खसेर।
हजुर हजुर हजुर। अनि एउटा हाम्रो तलतिर माल छ नि झोलुङ्गे पुल, त्यहाँ पनि एकजना इन्डियन केटा खसिएको थियो कि पारी जाने बेला, वारी आउने बेला भएन, पारी जाने बेला ऊ खस्यो क्या, त्यसरी इन्डियन पनि खसिएको छ यता।
हो।
अनि उनीहरूको पनि आवश्यकता छ क्या होइन। त्यही भएर यी यस्ता समस्याहरूलाई अलिकति पारीको प्रधानले पनि अलिकति ध्यान दिनुको लागि पनि अनुरोध गर्न चाहन्छु म।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।